दर्शकबिन नमस्कार, कार्यक्रम शिक्षा सरोकारमा स्वागत छ। म विश्रान्त कोइराला। दर्शकबिन, हामीले कार्यक्रममा शिक्षा क्षेत्रको अवस्था, शिक्षामा भइरहेको कमी कमजोरीलाई कसरी व्यवस्थित गर्न सकिन्छ लगायतका विषयमा जानकारी दिँदै आएका छौँ। दर्शकबिन, हामीले आजको कार्यक्रममा सरकारले सञ्चालनमा ल्याएको अनलाईन शिक्षा कत्तिको प्रभावकारी रह्यो, नेपालको सबै क्षेत्रमा सहजै अनलाईन शिक्षा पुग्न सकेको छ कि छैन तथा पुगेको क्षेत्रमा त्यो प्रभावकारी रह्यो कि रहेन लगायतका विषयमा जानकारी दिनेछौँ। साथै हामीले अनलाईन शिक्षा प्रदान गर्ने शिक्षकहरूको विषय पनि कार्यक्रममा समावेश गरेका छौँ। दर्शकबिन, नेपालको भौगोलिक बनावटका कारणले सबै क्षेत्रमा बिजुली बत्ती पुग्न सकेको छैन। आजको कार्यक्रममा हामीले विद्यार्थीहरूको अवस्था, अबको योजना लगायतका विषयमा जानकारी दिनेछौँ। यो महामारीमा सरकारले सञ्चालनमा ल्याएको अनलाईन शिक्षा कत्तिको प्रभावकारी भएको छ लगायतका विषयबारे जानकारी लिन हामीले पुनर्वास नगरपालिका कञ्चनपुरका नगर प्रमुख जीवन थापासँग संवाद गरेका छौँ।
विद्यार्थीहरूको लागि त झन् निकै निकै कठिन भएको छ र आफूले पढेको पनि भुलिसक्यो कि तल्लो स्तरका त भन्ने जस्तो अवस्था छ। यसलाई पनि अब यो नेट इन्टरनेट मार्फत चलाउने भन्ने किसिमहरूले भए पनि त्यो अहिलेसम्म सञ्चालनमा त्यति राम्रोसँग यहाँ पुनर्वासमा त्यसरी सञ्चालनमा त्यो चलेको अवस्था छैन। माथिल्ला क्लासहरू केही 11-12 का क्लासहरू भने त्यसरी सञ्चालन भएका छन् र व्यक्ति व्यक्तिले पनि घरै भएर पनि त्यसरी पढेको अवस्था छ। अन्य ठाउँहरूमा जस्तै यहाँका बालबालिका अब एक कक्षादेखि 10 कक्षासम्मको पठन पाठन ठप्प छ र अहिले कुनै पनि त्यस्तो हुन सकेको छैन। यही 1 गतेदेखि भर्ना खुल्ने कि भन्ने कुराहरू पहिला सरकारले गरे पनि फेरि पुनः यसको यो कोरोनाको बढ्ने क्रमलाई फेरि नियन्त्रण गर्नको लागि यसले अलि ज्यादा अलि भयावह रूप लिन सक्छ कि भन्ने हिसाबले फेरि यसलाई सारेको छ र 16 गतेदेखि भन्ने कुराहरू पनि चलेको छ। त्यो के हुन्छ अझै पनि स्थिति हेरेर हुन सक्छ। त्यो भएको हुनाले विद्यार्थी भविष्य त एकदम अनिश्चित भएको छ, अप्ठ्यारोमा परेको छ। नेपाल सरकारले के गर्ने भन्ने कुराहरू थियो र कति त अब सञ्चालनमा होलान् विद्यार्थीहरू जो जससँग सम्बन्धित छ भन्ने कुराहरू आफू आफू अब त्यसरी क्लास लिएको अवस्था पनि होला र हामी नगरपालिकासँग कुनै पनि यस्तो समन्वय पनि भएको छैन र यो बारेमा हामीले त्यस्तो कुनै किसिमको पनि अहिलेसम्म गर्न सकेका छैनौँ र हामीले गर्ने भन्ने कुनै त्यस्तो किसिमको निर्देशन पनि छैन, कुनै योजना पनि त्यस्तो थिएन। त्यो भएर यतापट्टि यो टेलिभिजन मार्फत त्यसरी गर्ने भन्ने कुराहरू नगरपालिकासँग समन्वय कुनै किसिमको नभएको हुनाले त्यसमा हामीले कुनै पनि अहिले त्यस्तो हुन सकेको छैन।
दर्शकबिन, तुलसीपुर उपमहानगरपालिकाले कोभिडको कारणले शिक्षाबाट वञ्चित भएका विद्यार्थीहरूलाई शिक्षा दिन के कस्ता कार्यक्रम गर्यो लगायतका विषयमा हामीले जानकारी दिनेछौँ। यो समयमा सञ्चालनमा आएको अनलाईन शिक्षा कत्तिको प्रभावकारी भयो? उपमहानगरपालिकाले विद्यार्थीहरूको लागि निर्वाह गरेको भूमिकाबारे हामीले नगर प्रमुख घनश्याम पाण्डेसँग जानकारी लिएका छौँ।
यति बेला हामीले चाहिँ यो बन्दाबन्दीको अवस्थामा खास गरी हामीलाई दुईटा अवस्था भयो। केही केही विद्यालयमा हाम्रो चाहिँ क्वारेन्टाइन पनि छ र क्वारेन्टाइन व्यवस्थापन गर्नु पर्यो। यो बन्दाबन्दीकै बिचमा मलाई लाग्छ तुलसीपुर उपमहानगरपालिका नेपालकै एउटा स्थानीय यस्तो सरकार हो जसले समयमै हामीले विद्यार्थीलाई रिजल्ट उपलब्ध गरायौँ। अनलाइन माध्यमबाट हामीले दिनुपर्ने सबै रिजल्टहरू हामीले उपलब्ध गरायौँ। हामीले सबै बालबालिकाहरूलाई चाहिँ र शिक्षकहरूको प्रविधिमा पहुँचको अवस्था कस्तो छ भनेर हामीले सर्वे गऱ्यौँ र त्यसबाट खास गरी इन्टरनेटमा पहुँचको चाहिँ अवस्था अत्यन्त कमजोर भएको हुनाले, रेडियोमा पहुँचको अवस्था भएको हुनाले हामीले रेडियो माध्यमबाट स्थानीय रेडियोहरूबाट रेडियो कक्षाहरू सञ्चालन गऱ्यौँ। हामीले चाहिँ सबै विद्यालयहरूमा पाठ्यक्रमहरू चाहिँ उपलब्ध गराएर विद्यार्थीको हात हातमा चाहिँ पाठ्यक्रम पुर्याइसकेका छौँ। अहिले हामीले चाहिँ यो कोरोनाको अवधि बढ्दै जाँदाखेरि हामीले सबै विद्यालयहरूलाई के भनेका छौँ भने अब टोल टोलमै हाम्रो सिकाइ केन्द्र बन्ने गरिकन टोल टोलमा गएर विद्यार्थीहरूलाई चाहिँ सिकाइको व्यवस्था गर्ने कुरा भनेर हामीले त्यसलाई गरेका छौँ। केही दिन पहिले मात्रै शिक्षा मन्त्रीज्यूसँग हाम्रो चाहिँ अनलाइन बैठक भएको थियो। हामीले के कुरा भनेका छौँ भने जसरी अहिले कोरोनाको सङ्कटलाई हेरेर सरकारले देशव्यापी लकडाउन नगरेर जुन जुन पालिकाले चाहिँ लकडाउन गर्नुपर्ने गर्ने, नगर्नुपर्नेले नगर्ने कुराको जुन चाहिँ नीति भन्यो, शिक्षाको क्षेत्रमा पनि हामीलाई त्यही नीति चाहियो। हामीलाई सरकारले के अहिले त किनभने यो सङ्क्रमणकालीन ऐन लागेको हुनाले यो केन्द्रीकृत रूपमा सबै विद्यालयहरू बन्द गर्नु परेको अवस्था छ। यदि अहिलेको अवस्थामा हामीलाई चाहिँ सङ्घीय सरकारले तपाईँहरूको आफ्नो अवस्था हेरेर चाहिँ तपाईँहरू अघि बढ्नुहोस् भन्यो भने तुलसीपुर उपमहानगरपालिकाले हामीले के गरेका छौँ भने सबै शिक्षकहरूको हामीले कोरोना बिमा व्यवस्था गरेका छौँ। हामीले चाहिँ नि सङ्कटको जोखिमको अवस्था हेरेर हामीले मलाई लाग्छ सरकारले चाहिँ नि ल तिमीहरू विद्यालय आफ्नो हिसाबले चलाऊ भन्यो भने हामी 7 दिनभित्रमा केही विद्यालयहरू हामी सञ्चालन गर्न सक्छौँ, जहाँ चाहिँ नि बाह्य समुदायबाट आउने व्यक्तिहरूको सङ्ख्या कम छ, जहाँ यो विद्यार्थी पनि स्थानीय छन्, शिक्षक पनि स्थानीय छन् भने त्यस्तो विद्यालयहरूलाई हामीले सुरक्षाको सम्पूर्ण मापदण्डहरू मास्क, सेनिटाइजर, अन्य सामाजिक दूरी कायम गरेर हामी विद्यालय चलाउन सक्छौँ। तर यसमा हामीलाई के गर्नु पर्यो भने सङ्घीय सरकारले विद्यालय सञ्चालनका लागि विकेन्द्रीकृत रूपमा चाहिँ यो जुन सङ्क्रमणकालीन ऐनलाई पुनर्व्याख्या गर्दै स्थानीय सरकारलाई त्यो जिम्मा दिने हो भने त्यो व्यवस्थापन गर्ने गरेर हामी तयारी गरेका छौँ। हामीले समीक्षा गर्दाखेरि कस्तो देख्यो भने हामी कहाँ बिजुली बत्तीको पनि त्यति धेरै भरपर्दो अवस्था हामी कहाँ नहुने, इन्टरनेटबाट गर्ने त हामी कहाँ सम्भवै छैन, रेडियोबाट पनि हामीले गरेको चाहिँ नि हिसाबले हेर्दाखेरि यसको अहिले हामीले प्रारम्भिक मूल्याङ्कन गर्दाखेरि यो परिणाम चाहिँ राम्रो देखिया छैन। यसको चाहिँ नि जुन खालको चाहिँ नि पहुँच हुनुपर्थ्यो त्यो देखिएको छैन। त्यसैले अहिले यसलाई चाहिँ हामीले अब चाहिँ हामी रेडियो पनि बाट्छौँ र हामीले भनेका छौँ हामी तुलसीपुर उपमहानगरपालिकामा यत्रो जनसङ्ख्या छ, झन्डै 2 लाख जनसङ्ख्यामा अहिलेसम्म हाम्रो जम्मा 78 जना मात्रै सङ्क्रमित हुनुहुन्छ। त्यो पनि चाहिँ नि समुदाय स्तरमा हामीले व्यापक रूपमा परीक्षण गरेका छौँ, समुदायमा पनि त्यो फैलिरहेको अवस्था छैन र हामी विद्यालयहरूलाई क्याटेगोरी गरेर ABCD भनेर क्याटेगोरीमा पार्छौँ र जहाँ चाहिँ नि त्यो भन्दाखेरि सुरक्षा छ त्यहाँ चाहिँ विद्यालय हामी खोल्न सक्छौँ। त्यसैले हामी विद्यालय खोल्नका निम्ति पूर्ण रूपमा तम तयारी अवस्थामा हामी छौँ। मात्रै हामीलाई चाहिँ नि यो किनभने संविधानले त सरुवा रोग नियन्त्रण सम्बन्धी नीति सङ्घीय सरकारले बनाउने, सङ्घीय सरकारले गरेको निर्णय हामीले मान्नुपर्ने भएको हुनाले हामीले त्यो निर्णयको प्रतीक्षामा छौँ। त्यसैले सङ्घीय सरकारले ल विद्यालय तपाईँहरूले आफ्नो सुरक्षा अवस्था अनुसार चाहिँ सञ्चालन गर्नुहोस् भन्नुभयो भने हामी चलाउन सक्छौँ। चाहिँ अहिले हाम्रो तिनवटा खालको अभियानलाई उपमहानगरपालिकाले अब सिनारियो प्लानिङ गरेर हामीले के भनेको छ भने यदि यो भर्ना अरू रेगुलर क्लास हुने समय चाहिँ नि लम्बियो, अहिले कोरोनाको हिसाबले गयो भने अब हामीले तिनवटा क्रियाकलाप हामी गर्दैछौँ। एउटा विद्यालयको भौतिक पूर्वाधार र विद्यालयको गुणस्तर चाहिँ विद्यालयको दीर्घकालीन रणनीति र योजना बनाउने कामलाई हामी अघि बढाउँछौँ भनेर त्यो हामीले काम गरिरहेछौँ। दोस्रो हामीले चाहिँ नि विद्यार्थी केन्द्रित चाहिँ नि गतिविधि चलाउने भनेर अनलाइनबाटै विद्यार्थीहरूले घरमै सिक्ने वातावरण अनुसार सिकेको कुरालाई राइटअप गर्ने र विद्यार्थी क्रियाकलाप र विद्यार्थी सिकाइ केन्द्रित चाहिँ गतिविधि चलाउने गर्न हामीले योजना बनाएको छौँ भने अर्को कुरो शिक्षकहरूलाई चाहिँ अनलाइन माध्यमबाट तालिम दिने क्षमता बढाउने कुराहरूलाई हामीले चाहिँ योजना बनाएको छौँ। त्यसैले अहिलेको अवस्थामा अझै हामी 1-1.5 महिनाभित्र विद्यालय सञ्चालन गर्न सक्यौँ भने हामी अहिले विद्यालयको पढाइलाई चाहिँ पुनर्समायोजन गर्न सक्छौँ। समायोजन गरेर हामीले चाहिँ शैक्षिक सत्र चाहिँ व्यवस्थापन गर्न सक्छौँ र त्यसमा महत्त्वपूर्ण विषयहरू पढाएर जान सक्ने अवस्था चाहिँ देख्छु। त्यसैले मैले लागेको यो चाहिँ धेरै बिग्रिसकेको छैन, तर यसलाई हामीले पक्कै पनि यसको चाहिँ नि अवस्थाका विषयमा चाहिँ नि मनोसामाजिक परामर्श गर्नेदेखि ल्याएर अन्य कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने अवस्था चाहिँ छ।
कोभिडको समयमा सञ्चालनमा आएको अनलाइन शिक्षामा विद्यार्थीहरू र उनीहरूको पठन पाठनबारे धेरै कुराहरू उठे, तर विद्यार्थीहरूलाई अनलाइन मार्फत घर घरमा शिक्षा पुर्याइरहेका शिक्षकहरूको अवस्था के छ त?
यसै विषयमा निजी विद्यालय तथा निजी स्रोतमा अध्यापन गराउँदै आएका शिक्षकहरूसँग हामीले संवाद गरेका छौँ।
सरकारले विद्यार्थीको लागि शैक्षिक वर्ष खेर जान नदिनको लागि चाहिँ अनलाइन क्लासहरू यो त्यो विभिन्न कामहरू चाहिँ गरिरहेको छ। तर वास्तवमै भन्ने हो भने हामी जुन प्राइभेट स्कुलमा काम गर्ने शिक्षक साथीहरू छौँ, उहाँहरूको अवस्था अहिले चाहिँ एकदम बिजोग भन्छु म त, एकदमै शून्य स्थितिमा झरेको अवस्था हो। वास्तवमा अब हामीले चाहिँ यो चैत महिनादेखि नै हामीले तलब पाएको छैनौँ। अब हाम्रा विविध समस्याहरू छन्, घर परिवार छ, काठमाडौँमा बस्नुपर्ने हुन्छ, कोठा भाडा तिर्नुपर्ने हुन्छ, केही कतैबाट ऋणहरू लिएको छ भने त्यसको ब्याज किस्ता तिर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी अहिले यतिखेर त न राहतमा छौँ, हामी आहतमा छौँ। यसको लागि केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय निकाय सम्पूर्णले चाहिँ सरकारी टिचरका मात्रै समस्या भएर चाहिँ प्राइभेटका समस्याहरू पनि सुन्नु पर्थ्यो र त्यसको बारेमा चाहिँ कुनै कुनै एउटा कदम पनि चालिएन, जसले गर्दाखेरि हामी प्राइभेट संस्थामा काम गर्ने शिक्षक शिक्षिकाहरू चाहिँ एकदम मर्माहित भएका छौँ र यो अवस्थामा चाहिँ हामी शून्य स्थितिमा छौँ। त्यसै गरी चाहिँ हाम्रा आवाजहरूलाई चाहिँ बन्द गर्नुपर्ने स्थिति थिइन्थ्यो, तर महासङ्घ, सङ्घ सङ्गठनहरू कुनैले पनि हामी प्राय शिक्षकको बारेमा चाहिँ एक शब्द नबोलेको देखेर चाहिँ अलिकति हामीलाई चाहिँ एकदम दुःख लागेको छ।
अहिलेको पेन्डामिकले सबै क्षेत्र तहस नहस पारेको बेलामा प्राइभेट सेक्टरका टिचरहरूको र सरकारी विद्यालयमा सरकारी प्लस टूमा पढाउने, हिजोको प्लस टू अहिलेको माध्यमिक 11-12 मा पढाउने निजी स्रोतका टिचरहरू, उहाँहरूको चाहिँ नि अब यो तलब प्राप्त गर्न सकिने स्थिति छैन। सामुदायिक विद्यालयले जेन तेन असार मसान्तसम्मको तलब दिएका छन्, साउनबाट दिन नसकिने भनेपछि उहाँहरूको जागिरको पनि समस्या छ। प्राइभेट सेक्टरको विद्यालयहरूको केही केही विद्यालयहरूले चैत मसान्तसम्मको टिचरहरूको तलब दिएर उहाँहरूलाई चाहिँ अब फेरि रेगुलर गर्न नसकिने भन्ने खालको जानकारी दिएर उति बेलै बिदा गरेको स्थिति पनि छ भने कतिपय विषयको चाहिँ टिचरहरूलाई राखेर जेठ असारसम्मको 50%, वैशाख जेठसम्मको 50% तलब दिएर असार साउनदेखि चाहिँ नै त्यो पनि दिन नसक्ने र 10-8 हजार रुपियाँ चाहिँ पकेट मनीका रूपमा दिएको स्थिति छ। विद्यार्थीहरू पनि वैशाखबाट फी तिर्न सकेका छैनन्। उहाँहरूको निजी क्षेत्रमा पढाउने टिचरहरूको जीवन निर्वाहको बाटो नै बन्द हुने स्थिति छ र दयनीय अवस्थामा छन् अहिले। सरकारको उत्तरदायित्व हुनुपर्थ्यो यो, किन भन्दा बाहिर पनि हामीले हेऱ्यौँ भनेदेखि कतिपय ठाउँमा जब लुज गरेका जति पनि जब होल्डरहरू थिए तिनीहरूका लागि चाहिँ जस्तो अमेरिकामा हेर्ने हो भने $1200, अरू कति ठाउँमा हेर्ने हो भने 500 युरो, अब त्यो राज्यले सकेसम्मको एउटा खालको क्षतिपूर्ति उनीहरूलाई चाहिँ आफ्ना नागरिकलाई त्यो उपलब्ध गराएको स्थिति छ। तर नेपालमा सरकारले चाहिँ त्यो त्यतातिर ध्यान दिएको छैन र जतिले पनि यो रोजगार गुमाएका छन् उहाँहरूप्रति सरकार जवाफदेही देखिएको छैन अहिले। यत्रो समयसम्म त्यो प्राइभेट सेक्टर सञ्चालन गरेर एउटा शिक्षा जस्तो क्षेत्रमा लगानी गरेर बसेकाले आफ्नो मेन पावरलाई चाहिँ संरक्षण गर्न सक्ने हुनुपर्थ्यो। अहिलेसम्मको कतिले त आर्जन गरेर त्यसलाई चाहिँ प्राइभेट प्रोपर्टीको रूपमा लगानी गरेर बसेका छन् र अहिले आएर त्यहाँ जब गरिरहेका टिचरहरू चाहिँ त्यस आफ्नो चाहिँ एउटा जीवन निर्वाहको बाटोबाट पनि वञ्चित हुनुपर्ने स्थिति आएको छ। यो दुवै पक्ष, जब प्रोभाइडर र सरकार, स्थानीय निकाय, यो सबै चाहिँ आफ्नो जिम्मेवारीबाट पूर्ण रूपमा त म भन्दिनँ, तर धेरै हदसम्म त्यसबाट चाहिँ बाहिर निस्केको देखिन्छ। अहिले अब धेरैको जागिर गइरहेको स्थिति, मेन मेन विषयको पढाइ भएको, त्यो अनलाइन एजुकेसनको त्यो सिस्टममा जानेहरूको पनि कस्तो छ त भन्दाखेरि चाहिँ नि मेन मेन विषयको टिचरहरूले अनलाइनबाट क्लास लिइरहेका छन्। त्यो अनलाइनबाट क्लास लिँदा पनि लगभग 20 देखि 30% विद्यार्थीहरू मात्रै त्यसमा चाहिने टोटलमा हेर्ने हो भने त्यति विद्यार्थी सहभागी छन्, अरू विद्यार्थीहरू त्यो सिस्टमभन्दा बाहिर छन्। त्यसले गर्दाखेरि अहिले अब एकातिर अनलाइन सिस्टमबाट अध्ययन गरिरहेका विद्यार्थी र अर्कोतिर चाहिने त्यो अनलाइन एजुकेसन पनि लिन नसक्ने विद्यार्थीहरू चाहिने को बिचको एउटा ग्याप त छँदैछ। त्यो ग्यापलाई फुलफिल गर्नको निमित्त दसैँ तिहार पछि चाहिने यो अलिकति सहज वातावरण भएछ भने पनि टिचरहरूमाथि त्यो पूर्ण सबै विद्यार्थीको जिम्मेवारी आइपर्ने देखिन्छ र टिचरहरूले यो पेन्डामिकको अलिकति कन्ट्रोल स्थितिमा गयो भनेदेखि त्योभन्दा पछि चाहिँ जबमा फर्किन पाउने, होइन भनेदेखि केही केही मेजर विषय बाहेक अरू विषयहरूको टिचरहरूको यो रोजीरोटी खोसिने स्थिति देखिन्छ।
प्राइभेट संस्था भनेको नेपालमा 6500 बढी संस्थाहरू छन्। त्यसमा प्राइभेट स्कुलहरू भनौँ, प्राइभेट टिचरहरू चाहिँ 1-1.5 लाख एराउन्डमा टिचरहरू छन्। र यिनीहरूको अवस्था कस्तो छ भने अहिले कसरी जाने कसरी पढ्ने भनेर धेरै कलेजहरूले के गरिरहेछन् भन्दाखेरि कलेजको इन्कम स्रोत भएन। किनभने चाहिँ एकाडेमिक इयरको इन्डिङ भनेको यो चैत्र वैशाखतिर न्यू एडमिसन हुने र एकाडेमिक इयर चाहिँ सकिने अवस्था हो। परीक्षाहरू पनि यो इयरमा इन्डिङ हुन्छ। यो टाइममा विद्यार्थीहरूबाट कलेजले पैसा उठाउने हो र उठाएको पैसा चाहिँ टिचरहरूलाई दिने हो। र त्यो टाइममा कलेजले अभिभावकसँग भनौँ या स्टुडेन्टसँग चाहिँ पैसा उठाउन सकेन। त्यो अवस्थामा टिचरहरूलाई पनि त्यो टाइमली पे नगर्ने र फुल सेलेरीहरू पनि उनीहरूले पाउन सकेनन्। र अहिले यो सिचुएसन चाहिँ कहिलेसम्म जाने हो अनिश्चित भएको अवस्था भएकोले धेरै कलेजहरूले के गरिरहेछन् भनेपछि टिचरहरूलाई हटाउने, टिचरहरूलाई कटौती गर्ने, तोकेको तलब नदिने, त्यसपछि धेरै टिचरलाई कलेजहरूले होल्डमा राखेका छन्। सिचुएसन कहिलेसम्म जाने हो, लङ टर्मसम्म गयो भने फेरि बोलाउला या अहिले तत्काललाई एक दुई टिचरले पनि काम चलाउँ भनेर अनलाइन त्यसरी चलाइरहेको अवस्था पनि छ। र यो एकदम प्राइभेट टिचरहरूलाई चाहिँ धेरै टिचर इन्फर्मल छ, उनीहरूको करियर नै डुब्ने अवस्था छ यहाँ। र धेरै कलेजले चाहिँ बहाना पनि भएको छ जुन टिचरलाई हटाउने भयो, अलिक कम राख्ने भयो। झन् अझै योपालि अलि कलेजलाई कहाँनिर गाह्रो भयो भने अब 10को परीक्षा सकिएको छ, यो सरी रिजल्ट आइसक्यो र नयाँ अहिले पाठ्यक्रम विकास केन्द्र चाहिँ यो वर्षदेखि नै 27 वर्षदेखि चेन्ज नभएको पुरै कोर्स चाहिँ यो वर्षदेखि लागू गर्ने भन्ने कुरा पनि गरिरहेछन्। त्यसमा चाहिँ पहिला 5वटा सब्जेक्ट पढ्नु पर्थ्यो भने अहिले 6देखि 7वटा सब्जेक्ट छ र त्यसमा अनि नयाँ नयाँ टिचरहरू 6वटा टिचरहरू चाहिन्छ, अझ टिचर थप्नुपर्ने अवस्था छ। यो भएको हुनाले प्राइभेट कलेजलाई धेरै नै समस्या छ।
विशेष गरेर यसको सबैभन्दा बढी इम्प्याक्ट देखिएको सेक्टरमा एउटा एजुकेसनल सेक्टर एकदमै इम्प्याक्ट देखिएको सेक्टरको रूपमा रहेको छ। किन भनेपछि अब एजुकेसन इन्स्टिट्युसन्सहरू रन गर्दाखेरि स्टुडेन्टको भिडभाड हुने भएको कारणले गर्दा र यसले चाहिँ स्प्रेड रेट बढ्ने भन्ने गभर्मेन्टको जुन एजम्सन छ र हो पनि त्यही नै, र त्यो कारणले गर्दा अहिले बन्दाबन्दीले गर्दाखेरि प्राइभेट सेक्टरको इन्टायर एजुकेसन सिस्टममा इम्प्याक्ट परेको छ। साथै गभर्मेन्टको सबै युनिभर्सिटी होस् चाहे स्कुल लेभल होस्, सबै ठाउँमा चाहिँ के भएको छ भने चाहिँ कोभिड-19 पेन्डेमिकको इम्प्याक्टले गर्दाखेरि एजुकेसनल इन्स्टिट्युसन्सहरू रन हुन सकेको छैनन्। कतिपय इन्स्टिट्युसन्सहरूले अनलाइनको थ्रुबाट जुम है, गुगल मिट लगायतका अनलाइन सिस्टमहरू युज गरेर पनि टिचिङ गरेको, टिचिङ लर्निङ एक्टिभिटिजहरू कन्डक्ट गरेको पाइन्छ। र त्यो पनि यसो हेर्दाखेरि, सरसरी हेर्दाखेरि त्यो पनि त्यसको इफेक्टिभनेस पनि हेर्नुपर्ने आवश्यक देखिएको छ। त्रिभुवन युनिभर्सिटीले स्टार्ट गरेर बन्द गरेको कुराहरू है, सबै कुराहरूले हेर्दाखेरि इन्टायरमा यो कोभिड-19 पेन्डेमिकले नेपालमा मात्रै होइन कि इन्टायर the वर्ल्डमै अहिलेको एजुकेसन सिस्टममा चाहिँ एउटा च्यालेन्जेस क्रिएट गरिदिएको। अहिले भर्चुअल क्लासहरू है, अनलाइन क्लासको बेसबाट अपरेट गर्नुपर्ने स्थिति देखिएको छ। किन भनेपछि यदि यो गर्न सकिएन भनेपछि स्टुडेन्टहरूकै इयर लस हुने र स्टुडेन्टहरूको पढाइको इयर लस हुनु भनेको इन्टायर the नेसनको सबै सिस्टममा इम्प्याक्ट पर्छ। जस्तै अब त्यही ह्युमन रिसोर्स मार्केटमा जाने हो, एक वर्ष ढिला गइदियो भनेपछि उसको टाइम इन्भेस्टमेन्टको कुरादेखि लिएर मार्केटले चाहने इफेक्टिभ ह्युमन रिसोर्स पाउने कुराहरूदेखि लिएर इन्टायर the education सिस्टममै इम्प्याक्ट पर्यो भनेपछि यसले गर्दाखेरि के देखिन्छ भनेपछि इन्टायर the नेसनको इकोनोमिक कन्डिसनमा र प्रस्पर डेभलपमेन्टमा समेत रोल प्ले गर्ने भएको कारणले गर्दा, यसले इम्प्याक्ट गर्ने भएको कारणले गर्दाखेरि अहिले अनलाइन थ्रुबाट जुम एप्लिकेसन्सहरू, गुगल मिटहरू, माइक्रोसफ्ट टिम्सहरू युज गरेर चाहिँ टिचिङ लर्निङका एक्टिभिटिजहरू केही मात्रामा सम्भव भएसम्म चाहिँ यसरी बढाउने कामहरू चाहिँ भइरहेको छ।
यता अनलाईन शिक्षा लागू गर्न सरकारले राजनीति गरेको भन्ने अर्थविद ज्ञानेन्द्र अधिकारीको भनाइ छ। साथै विद्यालयले अनलाईन शिक्षा दिए बापत अभिभावकहरूसँग लिएको शुल्कको विषयमा आफ्नो धारणा र यसबाट भएको आर्थिक भारबारे अर्थविद अधिकारीले बताउनु भएको छ। साथै सरकार र निजी क्षेत्रको सहकार्य मार्फत अघि बढ्नुपर्ने उहाँको भनाइरहेको छ।
Directly face to face education होइन कि कक्षा कोठाको शिक्षा होइन कि विभिन्न माध्यमबाट चाहिँ हामीले अगाडि बढाउन सकिन्छ। तर यसमा ठुलो राजनीति भयो। हेर्नुहोस्, सबैजनाले के भन्नु भइरहेछ, कोही एउटा टिचरले पढाइरहेछ, उहाँले यति धेरै दुःख गरेर विद्यार्थीहरूको लागि कम्तीमा उहाँहरूको यो शैक्षिक क्यालेन्डर उहाँहरूको खेर नजाओस् भनेर उहाँहरूले यति दुःख गर्नु भइरहेछ, त्यसमा पनि फी तिर्ने नतिर्ने बारेमा विभिन्न राजनीति भइरहेछ कि हामी वास्तवमा पढ्ने कुरा पढिसकेपछि त मिनिमम एउटा ट्युसन फी भन्ने हुन्छ नि, फीको पनि डिफ्रेन्ट पार्टोमा ट्रान्सपोर्टेसन, फुडको फी, ट्युसन फी, यस्तोमा कम्तीमा ट्युसन फी दिएर यसलाई हामीले बचाउने कुराहरू गर्नुपर्थ्यो। त्यो पनि अलिकति सरकारले डिसिजनै दिन नसकेर धेरै लाखौँ जनताहरूलाई एकदम गाह्रो। पहिला त यो पाटो भयो। दोस्रो पाटोमा के छ भन्नुहुन्छ भने हाम्रो 77 जिल्लाको सबै ठाउँमा त हामी कोरोना सङ्क्रमण त छैन। हेर्नुहोस्, त्यहाँ हेरेर लोकल जुन हाम्रो स्थानीय सरकारहरूको समन्वयमा जुन ठाउँमा तपाईँलाई कोरोनाको केही पनि सङ्क्रमण छैन, कहीँ पुग्ने सम्भावना छैन, त्यो एरियालाई, त्यो लोकल सरकारलाई यदि लकडाउनमा गरेर मात्र भए पनि त्यहाँभित्र त स्कुल सञ्चालन गर्न सकिन्थ्यो नि त।
दर्शकबिन, अहिले यो अनलाईन शिक्षामा विद्यार्थीहरूको भविष्य जोडिएको छ, तर ग्रामीण भेगका विद्यार्थीहरूले यसको अझै लाभ लिन सकेका छैनन्। नेपालमा धेरै ठाउँमा प्रविधि र पूर्वाधारको विकास प्रभावकारी नहुनुमा सरकारको कमजोरी देखिन्छ। सरकारले नीति नियम ल्याउँदा पहिले यसको नतिजाबारे सोच्न आवश्यक रहेको छ। हस्त दर्शकबिन, कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।